शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि धर्मोपहार दिन गइरहेको छु। पच्चवेखन्न बहुपकार होति कुशलेषु धम्मेषु। पच्चवेखन्न बहुपकार होति कुशलेषु धम्मेषु। प्रत्यवेक्षण गर्नु भनेको कुशल धर्महरूमा जुन व्यक्तिले आफ्नो मनमा, शरीरमा, वचनमा, शरीर वचन मनमा कुशल पुण्य अभिवृद्धि गर्न चाहन्छ त्यो व्यक्तिले प्रत्यवेक्षण गर्नुपर्छ। त्यही भएर भगवान शास्ताले किमथियो आदासो, किमथियो आदासो, ऐना के को लागि हो भनेर भगवान शास्ताले प्रश्न गर्नुभएको छ। सधर्म प्रेमी उपासकोपासिकाहरूलाई मनपर्ने प्रश्न जस्तो छ। किमथियो आदासो, ऐना के को लागि हो भन्दा उपासकोपासिकाहरूले के भन्नुहुन्छ? तर यहाँ भन्तेजीहरूले चाहिँ पच्चवेखन्न तो भन्ते रे, कसो? पच्चवेखन्न तो भन्ते, प्रत्यवेक्षण गर्नको निम्ति त सधर्मप्रेमी उपासकोपासिकाहरू कुनै नवयुवक वा युवतीहरूलाई ऐना दिने भने ऐनामा मक्ख परेर बसिन्छ। ऐना के को लागि हेरिन्छ त भन्दाखेरि अनुहारमा कुनै फोहोर छ कि, कुनै दाग छ कि, कुनै कालो मोसो पो दल्लेको छ कि भनेर हामी ऐना हेर्छौँ। ऐना हेरे पश्चात के गर्छौँ त भन्दा हाम्रो अनुहारमा भएको नराम्रो त्यो फोहोरलाई हामी तत्कालै मेटाइहाल्छौँ, पुछिहाल्छौँ, धोइहाल्छौँ। र अनि जहाँ जहाँ रङ चढाउनु पर्ने हो त्यो अनुहारलाई, त्यो रूप कायलाई अझै हामी सजधज सिँगार पटारतर्फ लाग्छौँ। त भगवान शास्ताले यो उपमाबाट, यो उपमा दिएर भगवान शास्ताले पनि जसरी ती युवक युवतीहरूले आफ्नो शरीरमा वा आफ्नो अनुहारमा भएको त्यो फोहोरलाई ऐना हेरेर मेटाउँछन्, पखाल्छन्, धुन्छन्, सफा गर्छन्, एवं प्रकारले मेरा प्रिय छोराछोरी पुत्र पुत्रीहरू हो, तिमीहरूले आफ्नो मनमा पनि भएको त्यो फोहोरलाई पखाल्ने प्रयास गर, पुछ्ने प्रयास गर, सफा गर्ने प्रयास गर। रूपलाई सफा गर्नु भन्दा पनि अझ मनलाई सफा गर्नु भनेको अधिक भन्दा अधिक पुण्य छ भनेर भगवान शास्ताले मनलाई सफा गर्ने विधि दिनको निम्ति किमथियो आदासो, ऐना के को लागि हो त भन्दा अनुहारमा भएको त्यो फोहोरलाई मेटाउनको निम्ति भन्दा भगवान शास्ताले एवं प्रकारले भिक्खवे भिक्षुहरू हो, तिमीहरूले पनि अभिज्झा भन्ने अर्काको त्यो चिज वस्तु मेरो भइदिए हुन्थ्यो भन्ने मन छ कि छैन हेर। छ भने त्यो मनलाई तुरन्तै पन्छाइहाल, हटाइहाल, त्यो अकुशल हो। व्यापाद चित्त भन्ने आफ्नो मनमा छ कि छैन त्यसलाई प्रत्यवेक्षण गर, ऐनामा हेरे जस्तै हेर। त्यो व्यापाद चित्त भनेको सडेको, गलेको, कुहिएको त्यो चित्त छ भने त्यो फोहोर भएको, सडेको, गलेको त्यो चित्तलाई पन्छाऊ, हटाऊ। छैन भने राम्रो भयो, छ भने हटाउनु रे। साथै भगवान शास्ताले आफ्नो मनलाई निहालेर हेर, थिनमिद्ध भन्ने त्यो चित्त छ, आलस्यमा डुबिरहेको छ, त्यो थिनमिद्ध भएको त्यो चित्तलाई, त्यो मनलाई पनि पन्छाऊ, हटाऊ। उद्धच्च, मन धेरै छरिएको छ, मन धेरै चञ्चल भएको छ भने पनि त्यो चञ्चल भएको, चपल भएको, अशान्त भएको, रेस्टलेस भएको त्यो मनलाई हटाऊ, पन्छाऊ र एकाग्र हुने मन एकाग्र हुने गरी भाविता गर। है, ऐना हेरेर आफ्नो अनुहारमा, आफ्नो रूपमा भएको त्यो दाग धप्पा फोहोरलाई हटाए जस्तै, पन्छाए जस्तै, धुए जस्तै, सफा गरे जस्तै आफ्नो मनको विकारलाई पनि हटाउने प्रयास गर। मनमा विचिकित्सा, शङ्का, उपशङ्काहरू छन् भने त्यसलाई पन्छाइदेऊ। तीर्ण विचिकिच्छो, शङ्का रहित, निसङ्कोचित भएर बस। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेको सर्वोत्तम रत्न हो भनेर यसरी आफ्नो मनमा त्यो विचिकित्सा, शङ्का, उपशङ्कालाई हटाएर विहार गर। कोदनो, मनमा क्रोध, द्वेष, रिस उत्पन्न भएको छ भने त्यो रिसलाई, त्यो द्वेषलाई, त्यो क्रोधलाई पनि हटाऊ, पन्छाऊ। र अकोधनो भनेको मेत्त सहगतेन, मैत्री चित्तले संयुक्त भएर विहार गर, बस्ने गर। है, जुन व्यक्तिले पुण्य अभिवृद्धि गर्न चाहन्छ, कुशलको अभिवृद्धि गर्न चाहन्छ भने यो पच्चवेखण भनेको प्रत्यवेक्षण गर्नुपर्छ। प्रत्यवेक्षण गर्दा के हुन्छ त भन्दा बहुपकार होति कुशलेषु धम्मेषु, कुशल धर्महरूमा धेरै उपकार भएर जान्छ, ठुलो अभिवृद्धि भएर आउँछ। त्यही भएर आफ्नो मनमा द्वेष छ भने त्यो द्वेष भनेको एकदमै नराम्रो हो। मनलाई बिगार्ने, मनलाई उमाल्ने, भक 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 भक्ति, मनलाई तातो बनाएर ल्याउने त्यो द्वेषलाई, त्यो अग्नि ज्वालालाई, द्वेष अग्निलाई पन्छाऊ र मनमा मैत्रीको शीतल जलले सिंचन गरेर आफ्नो मनलाई शिथिलीकरण गर, मनलाई शीतल पार, सङ्लो पार। सङ्किलेश, मनमा क्लेशहरूले एकदमै उथुल पुथुल मचायो, मनबाट अशान्ति हुन्छ। त्यो मनको विकार हो सङ्किलेश भनेको, मनको फोहोर हो। त्यो मनलाई हटाऊ रे।
जसरी तपाईँ हामीहरूले बार बार ऐना हेर्छौँ त्यस्तै आफ्नो मनलाई पनि बारम्बार हेरेर मेरो मनमा कतै दाग धप्पा त लागेको छैन, मेरो मन कतै धमिलो त भएन, मेरो मन कतै सडेको गलेको त छैन, ईर्ष्याले मत्सर्यले त्यस्तो ईर्ष्या मत्सर्यको मन उत्पन्न भयो भने त्यसलाई जानेर हटाउनु र करुणा अभिवृद्धि गर्नु, दयाको भाव अभिवृद्धि गरेर ल्याउनु। कुसितो एकदमै आलस्य भइरहेको छ, एकदमै अल्छी लागिरहेको छ, त्यो आलस्य मनलाई पनि दूर गर्नु र एकदमै उत्साहित भएको कुशल धर्महरूमा अझ यता हामी भन्दाखेरि मनमा श्रद्धा भएको छैन भने मनमा श्रद्धा उत्पन्न हुने गरी गर, श्रद्धा हुने त्यो दृश्य हेर, श्रद्धा हुने त्यो उपदेश सुन, श्रद्धा हुने त्यो कुराको चिन्तन गर र मनमा श्रद्धा वृद्धि गर, विश्वास वृद्धि गर है। एवं प्रकारले विशेष गरेर मनलाई राम्ररी संयम गर्यौँ, मनलाई सही मार्गमा राख्यौँ भनेपछि शरीर र वचन पनि सही मार्गमा, सही ट्र्याकमा, सही मार्गमा पुगेको हुन्छ। त भगवान शास्ताले यस मानेमा किमत्थियो आदासो, ऐना के को निम्ति हो, ऐना किन हेर्नु भन्दाखेरि आफ्नो रूपमा, आफ्नो अनुहारमा भएको त्यो दाग धप्पा फोहोर मैलालाई हटाउनको निम्ति, सफा गर्नको निम्ति र अझ राम्रो भएको त्यो अनुहारमा अझै राम्रो हुने गरी त्यसलाई अझै सजाउनको निम्ति भने जस्तै प्रत्यवेक्षण भन्ने जुन प्रत्यवेक्षण पनि के हो त भन्दा कुशल धर्महरूलाई अभिवृद्धि गर्नको निम्ति बार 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 यो ऐना पनि हेर्नुपर्ने भयो। कुन ऐना? प्रत्यवेक्षणको ऐना। यो प्रत्यवेक्षणको ऐना हेर्दाखेरि थाहा हुन्छ नि त, समाहितो चित्त, समाहित चित्त हो कि असमाहित, सम्मोह चित्त हो कि असम्मोह चित्त है। र यसरी हेर्दाखेरि जब ममा नराम्रो मनमा त्यति कुराहरू उत्पन्न भएको छ भनेपछि हामीहरूले सम्मावायमो भन्ने त्यो मार्ग अङ्ग अन्तर्गत सम्मावायमोले उपन्नानं अकुशलानं धम्मानं अनुपादाय अथवा पहानाय वायमो। उपन्नानं अकुशलानं धम्मानं अकुशलानं पापकानं धम्मानं पहानाय वायमो। त्यो आफ्नो मनमा अकुशलहरू उत्पन्न भएर आयो भने त्यो अकुशल नराम्रो पाप विचारहरूलाई पहानाय पन्छाउनको निम्ति, हटाउनको निम्ति, सफा गर्नको निम्ति, धुनको निम्ति के गर्नु त भन्दाखेरि वायमो प्रयत्न गर्नु पर्यो, वीर्य गर्नु पर्यो, उद्योग गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यहाँ यसरी अत्त सम्मा पणिधि आफ्नो मनलाई राम्ररी सुरक्षा गरियो, सही मार्गमा लगाइयो भने वचन पनि संयम गरिसकेको हुन्छ, शरीरलाई पनि संयम गरिसकेको हुन्छ। किन भन्दा भगवान शास्ताको वा बुद्धोपदेश भनेको मनलाई प्रमुख राखेर गरिएको उपदेश हुँदाखेरि मन नै हरेक कुराको मूल भएको हुँदाखेरि तपाईँ हामीहरूले यसरी चाहिँ ऐना हेरेर आफ्नो रूपकायलाई सजाए जस्तै रूपकायमा भएको त्यो नराम्रो फोहोर मैलालाई हटाए, पन्छाए, सफा गरे जस्तै आफ्नो मनमा उत्पन्न भएका त्यति अकुशल विचारहरूलाई, अकुशल पाप धर्महरूलाई देख्यौँ, जान्यौँ भने के गर्न सफल हुन्छौँ त भन्दा, ए मेरो मनमा अकुशल विचार उत्पन्न भयो है, मेरो मनमा अकुशल क्लेशहरू, फोहोरहरू, मेरो मन सड्न थाल्यो, गल्न थाल्यो है भनेपछि हामीहरूले त्यो मनलाई फेरि सबल बनाउनको निम्ति, त्यो मनको विकारहरूलाई पन्छाउनको निम्ति प्रयास गर्नेछौँ, प्रयत्न गर्नेछौँ, कोसिस गर्नेछौँ र तपाईँ हामीहरूको मन शुद्ध, सफा, सङ्लो, स्वच्छ, निर्मल हुनेछ र वास्तविक भगवान शास्ताले बताउनु भएको त्यो परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नमा यो उपदेश एकदमै सार्थक हुन्छ भन्ने जस्तो लागेर आज सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई किमर्थी यो आदासो ऐना के को लागि हो भन्दाखेरि त्यहाँ उपस्थित भएका भन्तेजीहरूमध्ये एक भन्तेजीले अथवा यो हाम्रो भगवान शास्ताका औरस पुत्र राहुल कुमारलाई पनि यो सोध्नु भएको थियो त उहाँहरूले यसरी जवाब दिनुभयो, पच्चवेखन तो भन्ते, प्रत्यवेक्षण गर्नको निम्ति प्रत्यवेक्षण गर्नुपर्छ। त्यही भएर हामी दश धर्म सूत्रमा हेर्ने हो भने पनि कथं भूतस्य मे रतिं दिवा विति वदन्ति ति पवजितेन अभिर्णं पच्चवेखितव्यं भन्ने त्यो अभिर्ण सूत्र आदिमा पनि मेरा दिनरातहरू कसरी बितिरहेका छन्, आज मैले के के कुशल पुण्य गरेँ भनेर यसरी दिउँसो राति, साँझ बिहान दिउँसो रातमा चाहिँ प्रत्यवेक्षण गरिराख्नुपर्ने हुन्छ। आज शील कसरी पालन गरे, समाधिको कसरी भाविता गरे, बुद्धानुसति, मेत्तानुसति, विपश्यना ध्यान भावनाको आचरण गरे कि नै, शीलहरूलाई प्रत्यवेक्षण गरे कि नै, कतै शीलहरू त बिग्रेनन्, कतै समाधिको काम नगरिकन आजको दिन बितेन कतै। दानी दाताहरूलाई भन्नुपर्दा आज कतै मैले दान त गरे कि नै, दान गर्नु पाएँ कि नै, दान गरे कि नै, आज मैले शील उपोषध व्रत लिए कि नै, आज एकैछिन भए पनि मैले ध्यान भावना गरेँ कि नै। विशेष गरेर बुद्ध शासनमा मात्रै सुन्न पाउने, आचरण गर्न पाइने विपश्यना ध्यान भावना गरे कि नै भनेर यसरी प्रत्यवेक्षण गर्दाखेरि नगरेको त्यो कुशल पुण्यलाई अहिले गर्न पाइएन भने पनि भगवान शास्ताको प्रतिमाको अगाडि पानी दान गर्न सकियो है, दान पुण्य। भगवान शास्ताको प्रतिमाको अगाडि पञ्चशील अष्टशील अधिष्ठान गर्न पाइयो, एकछिन मैत्री भावना भए पनि गर्न पाइयो, एकैछिन 5 मिनट मात्रै भए पनि विपश्यना ध्यान भावना गर्न पायौँ, यो पनि ठुलै उपलब्धि हो। भनेपछि किमर्थी यो आदासो भन्ने आजको धर्मोपदेश चाहिँ एकदमै सार्थक हुन्छ भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई म यतिमै अन्त गर्न चाहन्छु। र ऐना हेर्न चाहिँ नबिर्सिनुहोला। त्यो ऐना भनेको होइन, भगवान शास्ताले दिनुभएको ऐना, पच्चवेखना वा प्रत्यवेक्षण गर्ने ऐना चाहिँ दैनिक हेर्नुहोस् र अधिकभन्दा अधिक कुशल पुण्यहरू अभिवृद्धि गर्नुहोस् वा सञ्चय गर्नुहोस् भन्दै भवतु सब मङ्गलम। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु।